मनोनित गरेर फेरि आउनुभयो केशव स्थापित मेयर भएर। पहिलो आएपछि सबभन्दा पहिलो निर्णय नै उहाँले मलाई हटाउनु भयो है। मलाई किन हटाइ त भन्दाखेरि त्यो बेलाको उहाँको प्रस्ताव मैले नमानेकोले उहाँले चाहिँ।
पछिल्लो समय मिडियाहरूमा मि टु अभियानले निकै ठूलो चर्चा पाएको छ। खासमा मि टु अभियान के हो र नेपालमा ककसको जग हल्लिँदैछ मि टु अभियानले, र को को अभिनेत्रीहरूले के के भने अथवा को को लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मि टु अभियानको निशानामा पर्ने सम्भावनामा छन्, आजको यस भिडियोमा यो सामग्री। नयाँ कुरो, फरक अनि रोचक। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरूलाई। हेर्दै हुनुहुन्छ नयाँ कुरो युट्युब च्यानल। नयाँ कुरोमा हामी सधैँ नयाँ, फरक अनि रोचक कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा फरक, रोचक अनि नयाँ विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। बलिउडमा तहल्का मच्चाइरहेको मि टु अभियान नेपाल प्रवेश गरेसँगै नेपालमा पनि ठुलै हलचल ल्याउने करिब करिब पक्का भएको छ। वर्षौंदेखि दबिएको आवाज, उत्पीडनमा परेको आवाज, जसलाई यौन दुर्व्यवहार भएको थियो, सङ्गठित रूपमा आवाज प्रस्फुटन गर्ने अभियान मिटुले जसरी विश्वभर तहल्का मचाइरहेको छ, नेपाल प्रवेशसँगै नेपालका लब्ध प्रतिष्ठित इज्जतदार र समाजले निकै जिम्मेवार ठानेका मान्छेहरू पनि काम्न थालेको कुरा बाहिरिन थालेको छ। अलिकति चर्चा सुरु गरौँ मि टु अभियान के हो भन्ने सन्दर्भबाट। यो आन्दोलन संयुक्त राज्य अमेरिकाबाट सुरु भएको हो। वर्षौंदेखि यौन दुर्व्यवहारको आरोप लगाइएका अमेरिकी फिल्म निर्माता हार्वे वेन्स्टिन कारवाहीको भागीदार बन्नु परेपछि अमेरिकी अभिनेत्री एलिसा मिलानोले ट्विटरमा ह्यासट्याग मि टु लेख्दै आफूमाथि भएको दुर्व्यवहार सार्वजनिक गरिन्। त्यस लगत्तै अन्य महिलाले पनि वेस्टिनले गरेको दुर्व्यवहार उल्लेख गरे। अन्तत वेस्टिन कारवाहीको दायरामा आए। त्यस लगत्तै सामाजिक सञ्जालमा यो आन्दोलनले मुख्य स्थान पायो। मि टु आन्दोलन आफैमा नयाँ भने थिएन। सन् 2006मै अफ्रो अमेरिकी नागरिक अधिकार अभियन्ता तराना भुर्केले यो आन्दोलन सुरु गरेकी थिइन्। अभिनेत्री मिलानोले सामाजिक सञ्जाल मार्फत यसलाई व्यापक बनाइन्। अमेरिकाबाट सुरु भएको यो आन्दोलन भारतमा त यसले ठुलै तहल्का मचायो, अहिले नेपाल पनि आइपुगेको छ। बलिउडका हस्तीहरूलाई लागेको यौन दुर्व्यवहारको आरोपमा कतिले सफाई पाएका छन्, कतिको हो पुष्टि भएको छ, कतिको होइन पुष्टि भएको छ। तथापि समाजमा उच्च ओहदाको मखुन्डो बिरेर बसेका समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूमाथि धमाधम युवतीहरूले, अभिनेत्रीहरूले अथवा महिलाहरूले यो मान्छेले पनि मलाई यौन दुर्व्यवहार गरेको थियो, म पनि पीडित हुँ भन्दै सार्वजनिक गर्न थालेपछि समाजका लब्ध प्रतिष्ठितहरूको जरो नहल्लिने त कुरै भएन। नेपालमा पनि यो भित्रिएको छ। सबैभन्दा पहिलो शिकार यसको भए केशव स्थापित। काठमाडौँमा लामो समयसम्म मेयरको भूमिका निर्वाह गरेका स्थापित यतिखेर प्रदेश नम्बर 3 का मन्त्री छन्। तिनै मन्त्रीलाई एकजना सञ्चारकर्मी महिलाले काठमाडौँ महानगरपालिकामा कार्यरत हुँदाखेरि यौन दुर्व्यवहार गरेको आरोप लगाइन्। अब हेरौँ यही कारणले केशव स्थापितको मन्त्री पद जान्छ जाँदैन, यो त फरक पाटो हो। तर अन्य अभिनेत्रीहरूले पनि मि टु अभियान सन्दर्भमा केही आवाजहरू उठाएका छन्। अभिनेत्री रेखा थापाले मि टु अन्तर्गत सेक्सुअल ह्यारेसमेन्टमाथि आवाज उठाएकी छिन्। उनको प्रदर्शनको तयारीमा रहेको चलचित्र मालिकाले पनि महिला हिंसा र बाल विवाह विरुद्धको कथावस्तुलाई उठान गरेको बताउँदै उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेकी थिइन्, मिटुलाई सबैले गम्भीरतापूर्वक लिन जरुरी छ, Me Too movement, we strong we brave. उनले यस स्ट्याटस मार्फत सबै नारीहरूलाई बलियो र सशक्त हुन आह्वान गरेकी थिइन्। त्यसैगरी केके अधिकारीले लेख्छिन्, केके अधिकारीले पनि मि टु मुभमेन्टलाई साथ दिएकी छिन्। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईको ट्विटलाई आफ्नो फेसबुकमा सेयर गर्दै अभियानमा उनी सामेल भएकी थिइन्। उक्त ट्विटमा नेता भट्टराईले लेखेका छन्, मिटुलाई सबैले गम्भीरतापूर्वक लिन जरुरी छ। सापेक्ष रूपले लैङ्गिक समानता बढी भएका पश्चिमी देशहरूमा त महिलाहरूले यौन हिंसाबारे मुख खोल्न त्यति समय लागेको थियो भने हाम्रो समाजमा कति कठिन होला सहजै बुझ्न सकिन्छ। साहसी महिलाहरूको प्रतिरोधको आवाजलाई साथ दिउँ। I am with Me Too movement. त्यसैगरी नायिका बेनिसा हमालले पनि एउटा अन्तर्वार्ता मार्फत आफूलाई पनि सेक्सुअल ह्यारेसमेन्ट भएको कुरा खुलासा गरेकी छिन्। ब्याङ्कको फोटोसुटमा गएको क्रममा उक्त ब्याङ्कको सिइओले नगरकोट घुम्न जाने प्रस्ताव स्टाफ मार्फत पठाएको र उक्त स्टाफलाई एक थप्पड हानेर फोटो डिलिट गर्न लगाएको बेनिसा हमालले अन्तर्वार्ता मार्फत बताइन्। र योभन्दा अगाडि पनि मैले चर्चा गरिसकेको नाम रश्मिला प्रजापति, जसले चाहिँ नेपालमा मि टु भित्राइन् अथवा उनले चाहिँ समाजका लब्ध प्रतिष्ठित व्यक्ति केशव स्थापितमाथि जुन किसिमको आरोप लगाइन् त्यसले नेपालमा ठुलै तहल्का पैदा गर्यो। पत्रकार रश्मिला प्रजापतिले पनि सेक्सुअल ह्यारेसमेन्ट विरुद्ध बोलेकी थिइन्। प्रजापतिले सामाजिक सञ्जाल फेसबुक मार्फत काठमाडौँ नगरपालिकाका पूर्व मेयर तथा हाल प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापितले आफूमाथि गरेको यौन हिंसा विरुद्ध बोलेकी थिइन्। स्थापितले उनलाई करिब 5 वर्ष अगाडि यौन प्रस्ताव राखेको र प्रस्ताव अस्वीकार गर्दा जागिर समेत गुमाएको उनको खुलासा थियो।
पछिल्लो समय मि टु अभियान मार्फत थुप्रै लगाइएका आरोपहरू भारतमा भने चाहिँ झुटो रहेको पनि कुरा खुल्दै आएको छ, अथवा चाहिँ जो जो माथि आरोप लागेको थियो त्यो नभएको कुरा पनि ठहर भएको छ। कतिपय लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि यो आरोपबाट आफ्नो पद, जागिर अथवा आफ्नो प्रतिष्ठाबाट चाहिँ गुमिसकेको अवस्था छ। यसै सन्दर्भमा मि टु अभियान तपाईँलाई कस्तो लागिरहेछ, आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।